ल यो बाटैमा हेर्नु त अरिङगालको गुड यसरी देखिँदो रहेछ क्या कोरियामा चाहिँ। हेर्नु त यो बाटैमा छ क्या, बाटैमा छ। यहाँ चाहिँ पुरै यत्रो छ क्या, यत्रो हो। अब यसलाई हामीले चलायो भने चाहिँ चिल्छ होला सायदै।
यो चाहिँ अरिङगाल रहेछ, अरिङगाल।
यहाँदेखि हो, यहाँभित्र पनि अरिङगाल छ। अनि म यहाँ पनि अरिङगाल देखाउँछु। आज चाहिँ हामी यतिकै हिँड्दाखेरि मैले अहिलेसम्म चाहिँ गाइस 4 ठाउँ देखिसकेँ क्या अरिङगाल, 4 ठाउँ, 4वटा अरिङगालको गुड छ। आज मैले दुईटाको खिचिसकेँ, अब दुईटाको बाँकी छ। अनि यो दुईटा चाहिँ ल हेर्नु, यहीँ अफिस उतापट्टि छ क्या।
अरिङगाल देख्नुभयो, यस्तो छ अरिङगाल यहाँ। तर यहाँ यिनीहरूले केही गर्दैन फेरि। यस्तो छ यहाँ चाहिँ, क्या मजाले कराउँछ। यहाँ चाहिँ यस्तो पनि फल्छ है, यसको नाम के हो थाहा छ तपाईँलाई? हेर्नु त, यो के हो, यो फलको नाम भन्नु, यो फलको नाम थाहा छ भने। साथीहरू नमस्कार, म चाहिँ आज छुट्टीको दिन पनि हो र प्राय गरेर म जङ्गल घारीतिर हिँड्नलाई चाहिँ अलिकति इन्ट्रेस्टेड हुन्छु होइन। त्यही भएर अलिक गर्मी छ बाहिर, अनि अलिक यस्तो शीतल ठाउँतिर, नेचुरल ठाउँतिर आयो भने चाहिँ वातावरण पनि राम्रो हुन्छ अनि फ्रेस हावा पनि लिन पाइन्छ। त्यही भएर चाहिँ प्राय म यसरी सधैँ पनि धेर जस्तो यस्तै गाउँतिर अनि जङ्गलतिर हिँडेको भिडियो लगाएको छु। र आज पनि म चाहिँ फेरि यस्तै आज यसो मुड फ्रेस बनाउनको लागि बाहिर निस्केको छु र भिडियो पनि बनाइजगाउँ भनेर भिडियो पनि स्टार्ट गरिहालेँ। र यहाँ चाहिँ यो जङ्गलमा कराउने किराहरू कराइरहेछन्, पुरै त्यो कराउँछ। अनि यहाँ बस्ने ठाउँ पनि छ, एकजना साथी बसिराख्नु भएको छ मोबाइल चलाउँदै सुनसान वातावरणमा आफ्नै पारामा। र यहाँ चाहिँ के छ भने यो एरियामा चाहिँ अरिङ्गालहरू पनि प्रशस्तै मात्रामा पाइन्छ।
मैले सधैँ यसरी हिँड्दै जाँदाखेरि एउटा झार चुट देखेँ, अनि मलाई यो उ गरौँ जस्तो लागिहाल्यो क्या, भिडियो बनाउँ जस्तो लाग्यो। अस्ति पनि मैले देखेको छु, अनि यो चाहिँ मलाई एकदम उत्सुक लागेको। कोरियामा यसरी अरिङगाल चाहिँ धेरै भेटिँदो रहेछ क्या। अरिङगाल हेर्नु त, यो अरिङ्गालै हो नि त, यहाँ पुरै बसिरहेछ। यसले चाहिँ अब टोक्न पनि सक्छ। यस्तो हुँदो रहेछ क्या, यो भुइँमै छ क्या, भुइँमै छ। हेर्नु त, यी कत्रो ठुलो छ क्या। अब यो कोरियामा अरिङगाल चाहिँ धेरै भेटिँदो रहेछ क्या जतै ततै। यो हिउँ पर्ने सिजनमा चाहिँ कहाँ बस्छ त्यो थाहा भएन, यो मर्छ होला सायद। अहिले चाहिँ हेर्नु यति होचोमा पनि छ कि यहाँ। त्यही भएर भिडियो चाहिँ राख्नु जस्तो लाग्यो हजुरहरूलाई। अस्ति अर्को ठाउँमा पनि देखेको छु। अनि हेर्नु त ल, यो मैले यसको हिँड्दाखेरि यो यस्तो यसलाई चुट्दै चुट्दै हिँड्दै थिएँ, अनि भन्न उड्यो, अनि के रहेछ भनेर त यसो हेर्दा यत्रो धेरै रहेछ क्या यहाँ, यत्रो ठुलो। हेर्नु त, यसरी पाइन्छ है, पाइन्छ होइन, पाइँदो रहेछ बनाउन सिपाहीहरू। यो चाहिँ रातो अरिङगाल भन्छ, अहिले त्यति घातक हुँदैन कालो जस्तो। थाहा पाइसक्यो यिनीहरूले, त्यहाँ उ गरिरहेछ, एक्सन लिइसक्यो उसले, अब टोक्न सक्छ। यहाँदेखि चाहिँ टाढो भाग्नुपर्छ। सर्प मैले यहाँ कोरिया आइकन सर्प पनि देखेँ, अरिङगाल पनि देखेँ। अहिले चाहिँ साथीहरू अरिङगाल देखियो हामीले बाटोमा जाँदा जाँदै। अनि त्यस पछाडि
मैले त बाघ पनि देखेँ नि
मूर्तिमा होला होइन,
मूर्तिमा होइन, अस्ति जुमा एक्वेरियममा।
जुमा। ए ल यहाँ पनि उडिरहेछ, यो पनि अरिङ्गालै हो। कोरियामा चाहिँ प्रशस्तै मात्रामा अरिङगाल भेटिँदो रहेछ गाइज होइन।
कहाँबाट अरे छिर्ने अनि? त्यहीँबाट नि, यहीँबाट होइन।
यहाँदेखि हो, यहाँभित्र पनि अरिङगाल छ। अनि म यहाँ पनि अरिङगाल देखाउँछु। आज चाहिँ हामी यतिकै हिँड्दाखेरि मैले अहिलेसम्म चाहिँ गाइस 4 ठाउँ देखिसकेँ क्या अरिङगाल, 4 ठाउँ, 4वटा अरिङ्गालको गुड छ। आज मैले दुईटाको खिचिसकेँ, अब दुईटाको बाँकी छ। अनि यो दुईटा चाहिँ ल हेर्नु, यहीँ अफिस उतापट्टि छ क्या एउटा, त्यहाँ चाहिँ भागिसकेको छैन, हेर्न बाँकी नै छ। हामी जाँदैछौँ मेरो साथीसँग। यतादेखि जाउँ न त, यतादेखि जाउँ। अरू चाहिँ के होइन, अचम्म लागेको कुरा चाहिँ मौसम चाहिँ यहाँको अब हिउँ पर्ने सिजनमा माइनस हुन्छ, यहाँ त पुरै छोपेकै हुन्छ। त्यो बेला चाहिँ कसरी बाँच्छ यिनीहरू। अनि अहिले एकदमै प्रशस्त मात्रामा भेटिँदो रहेछ क्या अरिङगाल। तपाईँलाई कस्तो लाग्छ अरिङगाल खानुको लागि? अनि गाउँतिर त हामीले पनि खान्थ्यौँ होइन। यहाँ पनि मैले अस्ति देखेको थिएँ, हेर्न हिँड्दै जाँदैछु, यहाँ छ कि छैन। कम्पनी हो यो, कहाँ छ भने यहीँ थियो क्या। साथीहरू, यहाँ चाहिँ कोरियामा पनि यो रुखमा चाहिँ हेर्नुहोस् अरिङ्गालको चाका छ। अरिङगाल पुरै फुटिरहेको छ है, हेर्न सक्नुहुन्छ। अरिङगाल हो यो, यी उडिरहेछ। नेपालमा मात्रै देखाएको थिएँ, कोरियामा पनि हुँदो रहेछ। यहीँ अगाडि यस्तो घर छ, यसको साइडमा चाहिँ अलिक देखिएन, यहाँदेखि देखिन्छ होला। यहाँदेखि राम्रो देखियो, म देखाउँछु अरिङगाल। यो अरिङगाल हेर्नुहोस्, अरिङ्गालको गुड छ यत्रो, उडिरहेको छ। गाडी आयो। अरिङगाल देख्नुभयो, यस्तो छ अरिङगाल यहाँ। तर यहाँ यिनीहरूले केही गर्दैन फेरि, यस्तो छ यहाँ चाहिँ। साथीहरू, अरिङगाल ठाउँ ठाउँमा मैले धेरै पटक देखिसकेँ कोरियामा अरिङगाल हुँदो रहेछ। अनि अरिङगाल चाहिँ म चाहिँ घामले एकदमै गर्मी बनाएर गाह्रो बनाइरहेको छु। अनि यहाँ चाहिँ खेती हाम्रो झापा जस्तै देखिने ठाउँहरू रहेछ साथीहरू होइन। यहाँ चाहिँ एकदमै गर्मी ठाउँ रहेछ यो। अब नेपालमा भए चाहिँ त्यो अरिङगाल काटेर चट्ट खानालाई मिठै हुन्थ्यो। अब कोरियनले खै खान्छ कि खाँदैन त्यो चाहिँ थाहा छैन। ल हेर्न सक्नुहुन्छ यो कृषि क्षेत्र यस्तो गर्छ कि कृषि कोरियामा। यो भित्र चाहिँ के के रोपेको होला, राम्रो छ खेती प्रविधि। Wow, what's a beautiful birds. यहाँ गर्मीले यसलाई चाहिँ गर्मी भयो जस्तो छ कि यो चरालाई। हेर्नु न, ऊ के हो, कति राम्रो चरा छ क्या। ल हेर्नु, त्यहाँ आयो है, कति धेरै हुन्छ नि यस्तो चरा यहाँ। क्या मजाले कराउँछ।
यहाँ चाहिँ यस्तो पनि फल्छ है, यसको नाम के हो थाहा छ तपाईँलाई? हेर्नु त, यो के हो, यो फलको नाम भन्नु, यो फलको नाम थाहा छ भने। रुख हेर्दा त, पात हेर्दा चाहिँ यस्तो, यो नै नेपालमा पनि हुन्छ। ए यस्तो छ, यहाँ चाहिँ टन्नै फलेको छ। यो कराउने किरा यही रुखमा छ, मान्छे आएपछि बजाउँछ। ल हेर्नु, यसको नाम के हो, यो फलको नाम चाहिँ कमेन्ट गर्नु होला है, यसको नाम के हो। मैले चाहिँ यो नेपालमा पनि हुन्छ, यसको नाम एक्ज्याक्टली अहिले मलाई थाहा भएन क्या। नेम। अनि मलाई अचम्म लागेको चाहिँ यो हेर्नु है, यो माटोमा छ होइन यो काठ चाहिँ, तर कति धेरै वर्षसम्म पनि यो काठ कुहिँदैन रहेछ क्या। कसरी बनाएको हुन्छ यस्तो चाहिँ, यो एक माटोमै गाडेको छ क्या यसरी हेर्नु त, यो माटोमा गाडेको छ, यो काठ हो है, फेरि यो काठ हो पुरै यस्तो हुन्छ कि यो केही हुँदैन पानीमा। अनि यहाँ त हिउँ पर्छ, हिउँमा पनि केही हुँदैन, धेरै वर्षसम्म यसरी यो चाहिँ टिक्दो रहेछ क्या। यसलाई सिजनिङ गरेर पुरै बनाएको होला। यो चाहिँ राम्रो छ प्रविधि चाहिँ, काठलाई यसरी बनाएको छ क्या, काठको पुरै। यो कुहिँदै कुहिँदैन माटोमा कति वर्षसम्म पनि।